दर्शकवृन्द नमस्कार, म सुर्यकुमार खड्का तपाईहरुलाई स्वागत छ स्टार 24 नेपाल युट्युब च्यानलमा जीवन उपयोगी सीप सम्बन्धी नयाँ श्रृङ्खलाको अर्को एपिसोडमा। आजको रोचक र उपयोगी विषय हो समस्या समाधान गर्ने सीप अर्थात् प्रब्लम सल्भिङ स्किल। जीवनमा समस्या आउनु स्वाभाविक कुरा हो, तर ती समस्याबाट भोग्ने कि समाधान खोज्ने तर तपाईबाट सुरु हुन्छ। आज हामी सिक्नेछौँ समस्या के हो, समाधान कसरी गर्ने, समाधान कसरी खोज्ने र केही वास्तविक घटनाको उदाहरणहरू पनि यहाँहरूको माझमा सेयर गर्नेछु। साथीहरू, जीवनमा हामी सबैले दैनिक रूपमा साना ठुला समस्या सामना गरिरहेका, जस्तै कक्षा 10 मा पढ्ने सुनिता बोर्ड परीक्षामा के विषय रोज्ने भन्नेमा अन्यलमा थिइन्। विवेक जुन डिजिटल मार्केटिङ सिक्दै थियो, उसको ल्यापटप बिग्रियो र पढाइ रोकियो। गाउँको युवाले बेरोजगारीको समस्या झेलिरहेका छन्। यी सबै समस्या हुन्, तर समाधान पनि त छ यसको। समस्या समाधान कसरी गर्ने? अब समस्या समाधान कसरी गर्ने यी समस्याहरूको लागि? समस्या समाधान गर्नको लागि 5 चरणको विधि अपनाउन सकिन्छ, जसलाई स्मार्ट समाधान विधि पनि भनिन्छ। त सुनितालाई के विषय रोज्ने भन्ने समस्या थियो। उनले आफैसँग प्रश्न गरिन् कि म कुन विषयमा रुचि राख्छु, कुन विषयले भविष्यमा मलाई सहयोग पुर्याउँछ। यसले समस्या स्पष्ट भयो कि विषय चयनको समस्या थियो। जानकारीको कमीको कारण विषय चयनमा चाहिँ समस्या आइरहेको थियो। अब यसको समाधान कसरी हेर्ने त? समाधानका विकल्प कसरी खोज्ने? समस्याको विकल्पहरू सोच्नुहोस् कि अब उनले विभिन्न विकल्पहरू निकालिन्, विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी आदि आदि विषय। विकल्पहरूको मूल्याङ्कन गर्नुहोस्। के हो विकल्पहरूको मूल्याङ्कन गर्ने, के हो, कस्तो हो, के हुन्छ, कसरी हुन्छ भनेर चेक गर्नुभयो। अनि गाइड टिचरसँग सल्लाह गरिन् उनले, अनि परिवारसँग पनि छलफल गरिन्। उनले विज्ञान रोजिन् किनभने उनलाई मेडिकलमा जानु मन थियो। अब उनले विज्ञान पढ्न थालिन्। त्यही क्षणबाट समस्या समाधान भयो। समस्यालाई अवसरमा बदलिने उदाहरणहरू छन्। विवेकको कथा छ। विवेक डिजिटल मार्केटिङ सिक्दै थियो, तर ल्यापटप बिग्रियो। उसले दुई विकल्प सोच्यो कि पढाइ छोड्ने कि कसैसँग सहयोग माग्ने। विकल्प दुईटा सोच्यो उनले। उसले साथीबाट पुरानो ल्यापटप मागेर अनलाइन कोर्स पुरा गर्यो र अहिले फ्रिलान्सरको रूपमा कमाइ गरिरहेको छ। उसले साथीबाट पुरानो ल्यापटप मागेर अनलाइन कोर्स पुरा गर्यो र अहिले उसले फ्रिलान्सरको रूपमा काम गरिरहेको छ र कमाइरहेको छ। यो नै हो प्रब्लम सल्भिङको शक्ति। That's problem सल्भिङको एउटा ठुलो शक्ति हो। दैनिक जीवनका समस्या समाधान गर्न के गर्ने, कसरी समस्या समाधान गर्ने सोच बनाउने त? समस्या आयो भने डराउने होइन। केही कुरा टिप्नुहोस्, लेख्नुहोस्, विकल्पहरू सोच्नुहोस्, कल्पनाशील बन्नुहोस् कि सल्लाह लिनुहोस्, शिक्षक, साथी, परिवारहरूसँग सल्लाह लिनुहोस् र निर्णय लिनुहोस्। ढिलो नगर्नुहोस्, प्रयोग गर्न नडराउनुहोस्, गल्तीबाट नयाँ कुरा सिक्नुहोस्। अब समस्या समाधानको अभ्यास कसरी गर्ने भन्ने कुरा है। समस्याको समाधान कसरी गर्ने त? घरमै गर्न सकिने अभ्यासहरू छन्। दिनौँ एउटा सानो समस्या लेख्नुहोस्, जस्तै आज समस्या व्यवस्थापन मिलेन, पढाइमा ध्यान केन्द्रित भएन, हैन। त्यस पछाडि त्यसको समाधान चाहिँ सोच्नुहोस् कि समाधान कसरी हुन सक्छ त, के गर्न सकिन्छ भनेर आफूले सोच्नुहोस्। अनि साथीहरूसँग रोल प्ले पनि गर्नुहोस्, कसरी समस्याको समाधान खोज्ने भनेर साथीहरूसँग रोल प्ले गरेर डिस्कसन गर्ने, छलफल गर्ने। त्यस पछाडि नयाँ समाधानको उपायहरू के हुन सक्छ त्यो रोज्न सकिन्छ। समस्या जीवनको एउटा हिस्सा हो। समस्याबाट भाग्ने होइन, हामी कहिल्यै भाग्ने होइन, समाधान खोज्न सिकौँ है। समस्या समाधान गर्ने सीप तपाईँको आत्मविश्वास, निर्णय क्षमता र जीवनको दिशा परिवर्तन गर्ने शक्ति अथवा सशक्त हतियार हो, हैन। यो समस्या समाधान गर्ने सीप तपाईँको आत्मविश्वास, निर्णय क्षमता, जीवनको दिशा परिवर्तन गर्ने एउटा सशक्त हतियारको रूपमा रहेको हुन्छ। त यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा तपाईले भोगेको कुनै समस्या र त्यसको समाधान लेखिदिनुहोस् र स्टार 24 नेपालमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। म सुर्यकुमार खड्का फेरि भेटौँला अर्को लाइफ स्किल एपिसोडमा। धन्यवाद। जय नेपाल।